तनहुँको आबु खैरेनी गाउँपालिका 2 ऐन पहाडमा भारतीय पर्यटक बोकेको बसमा चालकसहित 43 जना सवार रहेको खुलेको छ। उनीहरूमध्ये 39 जनाको दुर्घटनास्थलमा उद्धार गरिएको छ भने 4 जना अझै बेपत्ता छन्। सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार 14 जनाको मृत्यु भएको छ भने घाइतेहरूको उद्धार चलिरहेको छ। दुर्घटनास्थलमा रहेका जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी दीपक कुमार रायले बसमा सवार चालकसहित 43 जना मध्ये 39 जनालाई घटनास्थलमा उद्धार गरिएको र 4 जना मर्स्याङदीमा बेपत्ता रहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार 14 जनालाई उद्धार गरी आबु खैरेनी अस्पताल पठाइएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी मनोहर भट्टका अनुसार केशरवानी परिवहन ट्राभल्सको UP 53 FT 7623 नम्बरको बस भदौ 4 गते बेलहिया नाकाबाट 8 दिनको रुट पर्मिट लिएर नेपाल भित्रिएको थियो। पर्यटकलाई भैरहवाबाट पोखरा पुर्याएर काठमाडौँ ल्याउँदै गर्दा बस सडकबाट मर्स्याङदी नदी किनारमा खसेको हो।